आँपको राजधानी भनिएको सप्तरीमा अघिल्लो वर्षको तुलनामा 6 गुणाले मूल्य वृद्धि भएको छ। अघिल्लो वर्ष सरदर 20 रुपियाँ प्रति किलोका दरले आँप बिक्री भएको थियो, तर यस वर्ष उत्पादनमा कमी आएकाले 120 रुपियाँ प्रति किलोका दरले आँप बिक्री हुँदै आएको छ।
यसपालि धेरै नफलेको हुनाले अलि महँगो भएको छ गत वर्षभन्दा। थोर त्यति धेरै बेच्न त पाइँदैन, अलिअलि बेचिन्छ र पनि।
सप्तरीको आँप स्वादिष्ट र देशमै चर्चित रहे पनि उत्पादन बढाउनेतर्फ सरकारको नीति स्पष्ट नहुँदा खेती गर्न कुनै सहयोग नपाएकै कारण आँप उत्पादनमा कमी आएको किसानहरूको दुखेसो छ, जसका कारण उपभोक्तालाई समेत महँगी खेप्नु परेको किसान बताउँछन्।
अखनी जे एहिमे दैतियै ध्यान, कोनो दबाइ दैतियै जड़िमे दैवला कि कोनो चीज सहयोग दैतियै तऽ आम बेसी फलतियै, फलतियै तऽ ओहिमे सँ अखन बिक्री हेतियै, हम सस्तो मस्तो बेचतियै। अखनी लोक जनतोके सहयोग हमरो आरके हेतियै 2 पैसा। अखनी निठाए हमरो आर कतेक फुलबाड़ी छै, एकोटा आम नहि फड़लै तऽ आब मरा गेलै ने, आब आमदनिए नहि भेलै। आन ठामसँ महग आम कीन के लाबै छियै तऽ महगे भाव बेचै छियै। आब 10 रुपैआ फायदा होइ छै। आब भरि दिन अखनी एहिठिना एहन घाममे रौदमे बैठै छियै।
सप्तरीमा 7000 हेक्टर आँप उत्पादन हुने जग्गा रहेकोमा गत वर्ष 5000 हेक्टर क्षेत्रफलमा 35,000 मेट्रिक टन आँप उत्पादन भएको थियो। यस वर्ष भने 20% अर्थात् 7000 मेट्रिक टन मात्रै आँप उत्पादन भएको छ। आँप फल्ने वर्ष नभएको र फलेको आँपमा पनि मजुरा लागेदेखि हावाहुरी, असिना पानी र किराले क्षति पुर्याएपछि उत्पादन घटेको कृषि ज्ञान केन्द्र राजविराजले जनाएको छ।
गत वर्ष धेरै फलेको थियो र धेरै फलेको वर्ष आँपको मतलब सप्लाई बढी भएपछि मूल्य घट्छ। यो वर्ष आँप नफल्ने वर्ष हो, त्यसले गर्दाखेरि यो वर्ष कम फलेको हो। जम्मा गत वर्षको तुलनामा 20% मात्रै आँप फलेको हो, त्यसले गर्दाखेरि आँपको सप्लाई छैन अनि मूल्य बढेको हो।
सप्तरीमा लोकमार्ग आसपासमा कञ्चनरूपदेखि ओलान नदीसम्म बढी आँप खेती हुने गरेको छ। आँप स्थानीय बजारका साथै काठमाडौँ, पोखरा, नारायणगढ, विराटनगर र धरानसम्म समेत खपत हुने गरेको छ। विद्यानन्द राम, सप्तरी।